महिला विकास केन्द्र गैडाकोट 7 शीतल नगर नवलपुर। महिला विकास केन्द्र गैडाकोट 7 शीतल नगरलाई सम्मान पत्र वितरण गरिदिनु हुन मूल आयोजक समिति संयोजक अमृत भट्टचनज्यू। यसै गरी श्रीमद रामानुज वेद विद्याश्रम संस्कृत गुरुकुलम।
हामी राजनीतिक रूपमा एउटा व्यवस्थाबाट अर्को व्यवस्थाको परिवर्तनको साथसाथै सङ्घीय संरचनामा गइसके पश्चात सबै क्षेत्रबाट यो मुलुकलाई समृद्ध र विकसित मुलुक बनाउन सकिन्छ भन्ने योजना भएका साथ हामी तिनै तहका क्रियाशीलतातर्फ लागिरहेका छौँ। मलाई लाग्छ नीतिगत तहमा भन्ने हो भने स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट व्यवस्था गरेको छ। राजस्व परामर्श समितिको सदस्यमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व अनिवार्य गरेको छ। यसको कारणले हामी भन्न सक्छौँ अब यो मुलुकको औद्योगिक वातावरण कसरी निर्माण गरेर लिएर जाने र उद्यमशीलतालाई कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्य साथ मलाई लाग्छ त्यहाँ छलफल र विचार विमर्शका साथ अगाडि बढ्यो भने 177वटा कानुनहरू बन्ने परिस्थितिमा अहिलेसम्म सङ्घीय सरकारले करिब 177वटा कानुनहरू मात्र निर्माण गरेको अवस्था छ। कतिपय सन्दर्भमा प्रदेश तह सङ्घीय सरकार र स्थानीय तहले कानुनहरू बनाउने सन्दर्भमा केही जटिलताहरू छन्। अहिलेकै सन्दर्भमा विश्लेषण गर्ने भने मलाई लाग्छ निजी क्षेत्रको लगानी बिना कुनै पनि मुलुक विश्वका जुनसुकै विकसित मुलुकहरू किन नहुन् त्यो विकासको दिशामा अगाडि बढ्न सकेका छैन। अबको सन्दर्भमा हामीले लिने नीतिहरू, हामीले लिएका दृष्टिकोणहरू, हामीले अपनाएका योजनाहरूको आधारमा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो सुझाव मलाई लाग्छ प्रदेश तहमा रहनुभएका साथीहरू प्रदेशमा दिने हो। स्थानीय तहमा रहनुभएका उद्योगका साथीहरू म त बारम्बार छलफल विचारमा गइरहेको छु। मैले प्रत्येक पटक बजेट अधिवेशन गर्ने सन्दर्भमा उद्योग वाणिज्यका साथीहरूसँग राजस्व परामर्शको सन्दर्भमा आफू बसेर छलफल गरिरहेको छु। मलाई लाग्छ यो मुलुकलाई विकसित र समृद्धशाली मुलुक बनाउने तहमा हामी विभिन्न क्षेत्रमा क्रियाशील भएका व्यक्तित्वहरूको अथवा सङ्गठनहरूको पूर्ण रूपमा जिम्मेवारी दायित्व पनि हो। 24 घन्टामा 18 घन्टासम्म लोड सेडिङ गरेको अवस्था थियो। अहिले हामी विद्युतलाई निर्यातको तर्फ पुग्न सकेका छौँ। तहसँग यो क्षेत्रको विकासको लागि यो क्षेत्रको प्रत्यक्ष प्रबन्धन गर्ने सन्दर्भमा काम अगाडि बढाउने सन्दर्भमा केही बुँदागत रूपमा बजेटको माग गर्ने गरी नीतिगत तहमा विचार प्रतियोगिता पनि गर्न चाहन्छु। र अबको सन्दर्भमा हामीले यस्तै गरिएका प्रदर्शनीहरूमा हाम्रो उत्पादन एक ठाउँको उत्पादन र अर्को ठाउँको उत्पादनलाई जोड्न सक्ने गरी हामी आत्मनिर्भरतातर्फ अगाडि बढ्नु जरुरी छ। साथै अर्थ भन्ने भने यो मुलुकमा जति बेलासम्म राणाहरूले शासन गरेका थिए, यथार्थ सत्यता हो, राणाहरूले शासन गर्दासम्म हामी खाद्यान्न मात्र थियौँ र निर्यात गरेका थियौँ। अहिले पनि हामी पेसा व्यवसाय केन्द्र कृषि भनिरहेका छौँ। करिब करिब 78% जनतालाई कृषिमा छौँ। तर हामीले आफैले भन्ने हो भने हामीले उत्पादन गरेर टमाटरको चटनीसम्म खाने वातावरण हामीले सिर्जना गरेका छैनौँ। अबको सन्दर्भको दृष्टिकोण, अबका नीतिगत निर्णयहरू स्थानीय तह, प्रदेश तह, सङ्घीय तहबाट गरिने नीतिगत निर्णयहरू र उद्योग वाणिज्यका साथीहरूले पनि अब उत्पादनमूलक तरिकाले, प्रवर्धनात्मक तरिकाले अगाडि बढ्ने सन्दर्भमा आफ्ना दृष्टिकोण र विचारहरू राख्नुहुनेछ। मलाई लाग्छ आज अत्यन्त म खुसी पनि छु। यो नवलपुर यो जिल्ला उद्योग वाणिज्य सङ्घले देशभरि रहेका विभिन्न जिल्लाहरूको प्रतिनिधित्व गर्दै जुन साथीहरू आउनुभएको छ, मलाई लाग्छ भोलिको दिनमा अब हामी यो मुलुकलाई आत्मनिर्भर कसरी बनाउने भन्ने सन्दर्भमा एउटा छलफल र अन्तर्क्रिया गरौँ। छलफल र अन्तर्क्रियाको आधारमा निक्लेका निचोडहरूको आधारमा औद्योगिक प्रेमी, उद्योग प्रेमी व्यक्तित्वहरूमा पनि भिन्नता बोध नहुने गरी नीतिगत कानुन बनाउने तहमा पनि हामी लाग्नुपर्छ भन्ने कुरा राख्दै।
छाडिदिनुपर्छ। सरकारको काम त के हो भने निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। निजी क्षेत्र भनेको अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो, जसले नेपाललाई समृद्धतातर्फ लिएर जान अगर कसैले सक्छ भने निजी क्षेत्रको हात त्यत्तिकै बलियो छ जतिको यो सरकारको छ। तसर्थ एउटा मेरो लागि यो लेसन भयो कि निजी क्षेत्रमा हस्तक्षेप हुनु हुँदैन। रेगुलेटरी मेकानिजम हामी गर्नुपर्छ, तर निजी क्षेत्रलाई प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नु हुँदैन भनेर जुन चण्डी ढकालज्यूले र पूर्व वक्ताहरूले भन्नुभयो, त्यो मेरो लागि एउटा राम्रो पक्ष भएछ। आज यो तेस्रो गैडाकोट महोत्सवको उद्घाटन सत्रमा मैले बोल्दै गर्दाखेरि म अमृत भट्टचनलाई एउटा आग्रह गर्न चाहन्छु कि कुनै पनि महोत्सवमा एउटा थिम हुन्छ, एउटा सब्जेक्ट, एउटा विषय हुन्छ, त्यसलाई अगाडि लिएर चाल्नुपर्छ। यो त एउटा जेनरल महोत्सव भयो, तर यसको मेन थिम अथवा मेन विषय के हो? एग्रिकल्चरमा हो कि टुरिज्ममा हो, के भन्छन् विज्ञानको विषयमा हो कि, एउटा थिम हामीले दिनुपर्छ। मलाई लाग्छ त्यो तिनवटा महोत्सव जुन भइसकेको छ, कसैमा पनि यो प्रमुख विषय चाहिँ स्पष्ट नभएको जस्तो लाग्यो।
म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अर्को महोत्सव गर्दाखेरि एउटा थिम राखेर महोत्सव गर्नु। कृषिमा को महोत्सव गर्ने हो कि पर्यटनको लागि महोत्सव गर्ने हो कि के को लागि महोत्सव गर्ने हो, त्यो गर्दाखेरि हामी फोकस पनि हुन्छौँ र हाम्रो स्टल जुन हामी यहाँ वितरण गरेका छौँ स्टलहरूमा पनि फोकस अटेन्सन त्यसमा जान्छ भनेर। अब अर्को कुरो, पूर्व वक्ताहरूले धेरै कुरा भन्नुभयो, यो सरकारले अहिलेसम्म के गर्न सकेको छ मलाई सोध्नुहुन्छ भने सरकारको आलोचना त प्रतिपक्षले गर्छ गर्छ, तर 2/3 जम्मा भएको सरकारले एउटा सियोसम्म भाँच्न सकेका छैन। एउटा कुरा, एउटा आधार देखाइदिनु, कुनै नयाँ योजना तर्जुमा गरेको छ। नेपाली कङ्ग्रेसले त पटक पटक सरकारमा गयो, धेरै परिवर्तन ल्यायो। नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको समयमा प्रथम प्रधानमन्त्री हुँदाखेरि 7000 किलोमिटर बाटो थियो। आजको मितिमा 90,000 किलोमिटर बाटो बनाएको छ। कसले बनायो? काङ्ग्रेसले बनायो। एउटा मात्रै मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छन्। म डाक्टर मान्छे, म यहाँ पढेर आउँदाखेरि मेरो रेजिस्ट्रेसन नम्बर सङ्ख्या 949 भनेको 1000जना डाक्टर पनि थिएनन्। आजको मितिमा 30 देखि 40 हजार डाक्टर नेपालमा छ। तपाईँहरूको हात हातमा मोबाइल कसले दियो? काङ्ग्रेसले दियो। यत्रो धेरै परिवर्तन गर्यो। तर आजको सरकार 2/3, जब नेपाली कङ्ग्रेसको 2/3 जन्म त विश्वेश्वर प्रसाद कोइरालाको समयमा थियो, अहिले त हाम्रो त्यस्तो 2/3 सरकार थिएन। त्यही पनि हामीले काम गरेर धेरै परिवर्तन गर्यौँ। हामीले जग बसाएको छौँ, समृद्धताको जग नेपाली कङ्ग्रेसले बसाएको छ र यही जगमा उभिएर अगाडि दिनमा हामी जानुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो म तपाईँहरूलाई भनिदिनुहोस् कि तपाईँहरूले भोट गरेर, हुन त मलाई त भोट गर्नुभयो, तर अन्य अरू ठाउँमा भोट नगरेर अहिले जुन सरकारको निजी जुन रवैया हामीले हेरेका छौँ त्यो दुर्भाग्यवश छ। त्यत्रो शक्ति हुँदाखेरि पनि उनीहरूले एउटा सिङ्गो ट्युब पनि भाँच्न सकेका छैन। तसर्थ मेरो आग्रह हो तपाईँहरूलाई कि पहिले बुझ्नुहोस् यो पार्टीले कति काम गरेको छ, गर्न सक्छ सक्दैन, नेताहरू कस्तो छन्, अनि मात्रै भोट गर्नु। लैलैमा आएर, कसैको लैलैमा आएर प्रलोभनमा काम गर्नु हुँदैन। धेरै कुराहरू छन् हामीले त्यो संविधानमा परिमार्जित गर्ने। एउटा कुरा म आज यहाँहरू समक्ष यो क्षेत्रबाट म प्रतिनिधित्व गर्दैछु, त्यही हैसियतले म भन्न चाहन्छु, धर्मनिरपेक्षताको म खिलाफमा छु। धर्म स्वतन्त्र हुनुपर्छ। म यो भन्दिनँ कि हिन्दू राष्ट्र हुनुपर्छ। धर्म स्वतन्त्रताको प्रतीकमा नेपाली कङ्ग्रेसको चार तारामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो, अर्को तारा वाक्य स्वतन्त्रताको प्रतीक हो। त्यसैले धर्म स्वतन्त्रताको पक्षमा म उभिएको छु। वाक्य स्वतन्त्रता तपाईँहरूको बोल्ने अधिकार पनि हो, सरकारले कुण्ठित पार्दैछ। विभिन्न विधेयक ल्याएर, पार्लियामेन्टमा विभिन्न विधेयक ल्याएर पत्रकारहरूको कलमलाई हस्तक्षेप गर्न खोजिरहेको छ। त्यो स्वतन्त्र समाजमा यस किसिमको बलजफ्ती गर्न मलाई लाग्छ उचित हुँदैन, विश्वास हो विफल हुन्छ। तेस्रो कुरो म के भन्न चाहन्छु भने मैले सपना बोकेको छु निर्वाचन क्षेत्र नम्बर 1 नवलपुरको तीनटा मेरो सपना छ। एउटा, यहाँ एउटा रङ्गशाला म बनाउँछु, तर त्यो रङ्गशाला बनाउनको लागि धेरै पैसा चाहिन्छ। हामीले विदेशबाट अनुदान दिएर मात्र बनाउन सकिन्छ। ध्रुव सुन्तलीले बनाउँदैछन् चितवनमा, र उनीहरूसँग त सङ्गठन छ, उनीहरूले पैसा देशभित्र नै पैसा उठाइरहेका छन्। हाम्रो त्यस्तो किसिमको सङ्गठन छैन। मैले चाहिँ नि हाम्रो सरकार बनेपछि त्यो के खेल मैदानमा बनाएर बनाउँछु बनाउँछु बनाउँछु, यसमा तपाईँहरू निर्धक्क भएर बस्नु। दोस्रो कुरा के हो भने 100 किलोमिटर गैँडाकोटदेखि बुटवलसम्म धेरै त्यो अब त 6 लेनको बाटो बन्दैछ। अब हेर्दै जानु होला, आउँदो दिनहरूमा, आउँदो वर्षहरूमा धेरै दुर्घटना हुने सम्भावनाहरू र समयमा उपचार नपाएर मृत्यु भइरहेको छ। त्यसैले हामीले यो क्षेत्रमा एउटा ट्रमा सेन्टर स्थापना गर्नुपर्छ। हुन ट्रमा सेन्टर काठमाडौँमा छ, तर यो हाइवेमा, पूर्व पश्चिम हाइवेमा एउटा ट्रमा सेन्टर हुनुपर्ने आवश्यकता मैले देखिरहेको छु। त्यो हुने बित्तिकै तिन चारवटा कुरा हुन्छ। एउटा, जङ्गली जनावर आउनबाट बाँच्छ र बाली र जनधनको क्षति हुन कम हुन्छ। अर्को, बाढीको पीडा हरेक वर्ष यो वर्षा ऋतुमा बाढीले ध्वस्त पार्छ, त्यो बाढीको पनि नियन्त्रण गर्छ। र तेस्रो कुरो, यसले पर्यटनमा धेरै मद्दत पुर्याउँछ, हामीले स्टिमर चलाउन सक्छौँ। बाटो भयो, जङ्गली जनावरको आतङ्कबाट बच्छन्, जङ्गली जनावरलाई नै सुरक्षित हामी पार्न सक्छौँ। तर यसमा चाहिँ नि सरकारले केही नीतिहरू तर्जुमा गर्नुपर्छ, जसमा कि जङ्गलहरूको बिचबाट हामीले लिएर जानुपर्छ। त्यसमा यो के भन्छन् राष्ट्र निकुञ्ज पनि पर्छ र उनीहरूको सहभागी बिना यो हामी गर्न सक्दैनौँ। यो तिनवटा मैले तपाईँहरूलाई भनिहालेँ, एम्ब्याङ्कमेन्ट, खेल मैदान र ट्रमा सेन्टर, यो तिनवटा म गर्ने मैले ठानेको छु।